कसैको माइक हातमा लिने बित्तिकै माइक काम्ने, हात काम्ने, स्टेज नै हल्लिरहेको छ कि के हो जस्तो फिल पनि हुन्छ नि, त्यस्तो अनुभव छ तपाईँलाई?
हजुर, त्यस्तो छैन।
ए ओके।
म त सुरुकैचोटि चढ्दाखेरि कन्फिडेन्टका साथ चढेको।
कहाँको थियो त्यो? कति?
ल्याबोरेटरी स्कुलको स्टेज थियो।
ए त्यही स्कुलको स्टेज।
हजुर, सुरुमा चढ्दा नै म तर जिन्दगीमा म खै त्यही 5-7 वर्षको थिएँ होला दादा, सानैमा भएर नि होला।
कति वर्षको हुनुहुन्थ्यो होला त्यतिखेर तपाईँ? ए सानैमा भएर होला।
जिन्दगीमा कहिल्यै नडराउने प्रोशेष एकचोटि डराएको छ स्टेजमा, The voice of नेपालको ब्लाइन्ड अडिसनको बेला
अँ। ए कहाँ? ए ब्लाइन्ड अडिसनमा। ओह,
एकचोटि डराएको छ प्रोशेष।
त्यहाँ त घुम्नु पऱ्यो नि त, चेयर टर्न हुनु पऱ्यो।
हो, अब फेरि यस्तो हो क्या, त्यहाँ चाहिँ
अँ, किन त्यो मुभमेन्ट कस्तो थियो?
यस्तो हो, भोइस भनेको त विश्व प्रख्यात रियालिटी सो हो नि त, यो त फ्रेन्चाइज पनि विश्व प्रख्यात हो होइन।
हो हो हो।
ओहो, यहाँ त जसरी पनि सेलेक्ट हुनुपर्छ भन्ने थियो नि त। यो त बच्चादेखि बुढासम्मले हेर्ने सो हो, अनि यहाँ त जसरी पनि सेलेक्ट हुनुपर्छ भन्ने थियो।
हो।
अनि के भयो भने अब त्यो टिभीमा जस्तो
अँ
आवाज पनि नआउने चेयर घुम्दा होइन, अब घुम्यो कि घुम्यो हो कि नघुम्यो हो, अब नदेख्नेलाई के थाहा।
अँ अँ। हो, गएको छ गएको छ।
यति डर लागेर दादा, ओहो,
अँ, आफ्नो बेजोड प्रस्तुति त दिएको दिएकै होइन।
हजुर दिएको त्यही छ लास्टसम्म।
अँ।
स्थायी गाइसक्दा पनि घुमिसिन्न कोही पनि।
ए त्यो चाहिँ महसुस गरिराख्नु भएको थियो?
हजुर हजुर, ल अब गयो आज जिन्दगी मेरो।
पुरै स्थायी गाइसक्दा पनि?
यस्तो थियो क्या, के थियो भने मलाई चाहिँ एउटा के प्रेसर थियो भने हाम्रो फ्यामिली ठुलो, 10-15 जनाको जोइन्ट फ्यामिली हाम्रो, ठुलो फ्यामिली।
अँ अँ अँ। हो।
अनि के थियो भने टोलबाट पनि थुप्रै मान्छे गएको हो सपोर्टको लागि।
ए त्यहाँ। अँ।
अनि ओहो, फ्यामिली त आफ्नो फ्यामिली भइहाल्यो, फ्यामिलीको मान्छेहरूले त आफ्नो परिवार हो, पीडा बुझिहाल्छन्, टोलकाहरूको अगाडि त बेइज्जत हुन्छ, नाक काटिन्छ सेलेक्ट भएन भने त भन्ने पिर थियो। झन् त्योमाथि स्थायी गाउँदा पनि कोही नआउनु, ल गयो आज सिद्धो सिद्धो सिद्धो।
ए अँ। स्थायी गाइसक्यो, उता सुन्दाखेरि चेयर नै टर्न हुँदैन।
हजुर हजुर, अब यस्तो हो, चेयर टर्न भएको नभएको नि कसरी थाहा पाउनु, अडियन्सहरूको हो हल्ला त्यत्तिकै छ, अब चेयर घुमेर भयो कि त्यो चेयर घुमाउनलाई जोसाउनलाई हल्ला गरे हो, मलाई के थाहा।
अँ अँ। अनि ए अँ, गुड गुड।
धन्न कान तिखो थियो र सुर पक्रेर टाइमिङ पक्रेर गीत गाउन सकेँ दादा।
अहो, एकदमै एकदमै।
ओहो, कस्तो गाह्रो भएको थियो दादा त्यतिखेर, खुट्टा लक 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 कामेर,
अनि ए स्थायी गाइसके पछाडि चाहिँ काम्न थालेको?
सुरुमै म्युजिक बज्ने बित्तिकै कामेको नि खुट्टा त अलिअलि गाह्रो भयो र दादा त्यतिखेर त।
ए सुरुमै, ओके। ए अँ।
अब हजुर
त्यो अलि हाई एक किसिमको चाहिँ एक्सपेक्ट भनौँ न होइन, त्यो एक किसिमको चाहिँ अलिक हुनैपर्छ भन्ने टाइपको हुन्छ नि त होइन, एकदमै म चाहिँ सिलेक्ट हुनैपर्छ, जसै भए पनि म चाहिँ चेयर चाहिँ टर्न गराउँछु भन्ने त्यो होप राख्नुभएको कारणले पनि होला त्यो एक किसिमको हतोत्साहित जस्तो एकदमै हुन्छ नि मान्छेलाई होइन, हाई एक्सपेक्ट राख्दा पनि त्यस्तो हुन्छ नि त कहिलेकाहीँ।
हजुर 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 हजुर, सायद त्यो पनि होला दादा, त्यो पनि होला।
अब जे हुन्छ छोडिदियो, अब ठिकै छ, जसो हुन्छ त्यसै तर्छ भन्ने टाइपले भने त अब त्यो कन्फिडेन्ट अब जति छ आइ नै हाल्ने भयो, तर एनी how हुनुपर्छ भन्ने किसिमले प्रोसेस त त्यहाँ त चढेको थियो नि त होइन।
हजुर हजुर हजुर, होइन मलाई त प्रेसर
ताकि तपाईँ त के अरे त्यो ब्याटल जुन राउन्ड भन्नुभयो नि होइन, ए ब्लाइन्ड अडिसनसम्म त परिवारलाई पनि थाहा थिएन होइन, अनि त्यस्तो खतरा मान्छे तपाईँ।
ब्लाइन्ड अडिसन थाहा थिएन दादा, एकजनालाई मात्रै थाहा भएको भनेको मेरो दिपक ठुलबाबा।
अनि
दिपक ठुलबाबालाई बाहेक अरू कसैलाई पनि थाहा थिएन।
ओहो।
डिजिटल अडिसन मैले र बहिनीले लुकेर दिएको हो।
अँ, बहिनीले मोबाइल समाइदिने, तपाईँले गीत गायो अनि पठायो होइन?
हजुर हजुर, उसले भिडियो खिचिदिने, मैले गीत गाउने।
अँ।
डिजिटल अडिसन बहिनीले र मैले लुकेर दिएको हो।
कुन गीत थियो त्यो?
हर रात नै थियो लक्की गीत, हर रात नै थियो।
लक्की गीत। अँ, थोरै चुसुक्क सुन स्थायी।
जुन मैले ब्लाइन्डमा गाएको थिएँ नि त्यो डिजिटलमा नि त्यही थियो।
अँ। ए ओके, चुसुक्क हाम्रो प्रिय दर्शकहरूलाई थोरै स्थायी।
हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि। दीपश्रेष्ठ सरप्रति उच्च सम्मान।
वाह, दामी दामी गीत एकदमै। भविष्यमा एकदमै आफ्नो अब पहिला पहिला त सोलो एल्बम भन्थ्यो, एउटै एल्बममा 5-6 वटा गीत राख्नु पर्थ्यो, त्यस्तो त होइन, तर पनि भविष्यमा आफ्नै गीतहरू बनाएर आफै मोल्डिङहरू पनि गर्ने होइन, एक किसिमको जुन आफ्नो फरक क्षमताको जुन जिन्दगी तपाईँले यापन गरिराख्नु भएको छ होइन, यो खालको पनि गीत ल्याउनु पर्छ भन्ने तपाईँलाई लाग्छ?
हजुर हजुर, मैले कम्पोज गर्ने र लिरिक्स लेख्ने ट्राई चाहिँ कहिले पनि गरिनँ दादा। मैले हजुर हजुर, शब्द भेटिहाल्यो भने बरु कम्पोजसम्म चाहिँ गर्न सकिएला, लिरिक्स लेख्न चाहिँ कस्तो रहेछ भने मैले यसो सुनेअनुसार चाहिँ लिरिक्स लेख्न नि मान्छेलाई केही न केही चाहिँ पर्नुपर्छ अरे क्या दादा।
शब्द भेटिहाल्यो भने? एकदमै एकदमै।
आफूलाई केही परेको छैन, सुखै सुखमा हुर्केको, कसरी आउनु लिरिक्स?
त्यही त, गाह्रो छ होइन?
गाह्रो छ दादा।
तरै पनि तपाईँलाई पनि कल्पना होला, कहिलेकाहीँ परिकल्पना गर्नुहोला होइन?
हजुर
देख्नेहरूले जसरी संसारलाई देखिरहेका छन् त्यसरी नै हेर्न पाए त कति गजब हुन्थ्यो होला, क्या गजब हुन्थ्यो होला भन्ने त तपाईँभित्र पनि होला नि होइन, एक किसिमको त्यो तृष्णा भनौँ न,
हजुर हजुर,
त्यो त छ नि, त्यो प्यास त तपाईँभित्र पनि होइन?
छ छ, त्यो त भइ नै हाल्छ नि,
ओहो, त्यो कल्पना गरेर पनि कहिलेकाहीँ कोर्न त सकिन्छ होइन?
त्यो त सकिन्छ दादा।
पक्कै पनि। त्यस्तै खालको शब्द भेटिहाल्यो भने रेकर्ड गर्छु भन्ने चाहिँ छ कि छैन आर्ट?
आँट चाहिँ हो छ।
जस्तो आफ्नो जीवन मिल्दोजुल्दो टाइपको होइन?
हजुर, आफ्नै जनरको कसैले अफर गरिस्यो भने त अब रेकर्डिङ भइ नै हाल्छ होइन। अनि अब अरू त अब त्यस्तै त हो नि, आफूले पनि अब ट्राई गर्ने, कम्पोजिसन गर्ने प्रयास गर्ने अनि गर्ने अब बिस्तारै।
ओहो। हो, एकदमै। जस्तो अब द भोइसमा तपाईँले यात्रा गरेको कुराकानी गरौँ, द भोइसमा यात्रा कुराकानी हामीले गर्दै पनि थियौँ होइन?
हजुर हजुर,
द भोइसमा यात्रा गर्दै गर्दाखेरि को सबभन्दा एकदमै चाहिँ धेरै अब त्यहाँको मुभमेन्टहरू त छ नै होइन, यादगार चिजहरू होइन छ होइन, अनि त्यो मध्येमा पनि एकदमै त्यो बिर्सनै नसक्ने, एकदमै पल पल आइराख्ने, स्मरण चाहिँ भइराख्ने चिज चाहिँ के छ त्यहाँ द भोइसमा यात्रा गर्दै गर्दाखेरिको?
एकदम छ नि दादा। ओहो हजुर, बिर्सिनै नसक्ने दुई भाइको हाँसो।
हजुर। तपाईँ र
म र खेम दादा चाहिँ, अनि म खेम दादा अनि इन्द्रकला दिजु हामी थियौँ।
वा अँ अँ
अनि दादाले चाहिँ हामी दुईजनालाई साइड साइडमा राखेर आफू बिचमा बसेर एउटा सानो एउटा मोनिटाइज जस्तो लिनु थियो, एउटा डाइलग बोल्नु थियो।
अँ ओहो
त्यो डाइलग चाहिँ के थियो भने, मलाई विश्वास छ मेरा यी आवाजले इतिहास रच्नेछन् भन्ने।
हो
अनि यो स्टेज एउटा स्टेज मात्र होइन, खोइ के के भन्ने एउटा डाइलग थियो दादाको होइन, दादाले बोल्नुपर्ने।
अह अँ उहाँले बोल्नुपर्ने।
अनि मैले सुरुमा दादाले बोल्दाखेरि दादाले टेक खाइसक्यो क्या, अनि मैले दादा टेक नखाइस्यो है, इज्जतको सवाल छ भनेर भने मैले।
ए अँ अँ बिस्तारै।
अनि दादा हाँसिस्यो, दादा टेक नखाइस्यो न है, इज्जतको सवाल छ कि दादा भनेर भने मैले। दादा हाँसिस्यो होइन।
अँ
अनि त्यसपछि के भयो भने अनि फेरि ल अब चाहिँ ओके ल एक्सन भनेर लक्ष्मण सरले भनिसकेपछि दादाले यो स्टेज एउटा स्टेज मात्रै होइन भनेपछि, अनि मेलिना म्यामले पछाडिबाट आएर खेमजी यो स्टेजै होइन है भन्ने, कहिले कहिले म्यामले डाइलग बोल्दा कहिले दादाले डिस्टर्ब गरिदिने, कहिले दादाले डाइलग बोल्दा म्यामले डिस्टर्ब गरिदिने।
अँ अँ त्यो रिहर्सलको क्रममा?
रिहर्सलको क्रममा होइन, त्यो सुटिङ गर्ने बेलामै त्यो टेक खुवाइदिने क्या, कहिले म्यामलाई टेक खुवाइदिने, कहिले म्यामले टेक खुवाइदिने, कहिले हामीले ल्याङल्याङ गरिदिने।
अँ ए ए ओके ए अँ अँ अँ।